दर्शक नमस्ते साथीहरु, फेरि उपस्थित भइसकेको छु। आज चाहिँ म how to memorise भन्ने विषयमा कुराकानी गर्नेछु। हामी चाहिँ जुनसुकै पढेको कुरा पनि कसरी सम्झिन सक्छौँ र त्यो कुरालाई कहिले पनि नभुल्ने तरिकाले हामी कसरी चाहिँ याद गर्न सक्छौँ भन्ने विषयमा कुराकानी गर्नेछु। साथीहरु, यसै पनि हामी भुल्नुलाई धेरै नेगेटिभ रूपमा सोच्ने गर्छौँ, तर भुल्नु त्यति नेगेटिभ कुरा होइन। भुल्नु त एउटा हामीलाई भगवानले दिएको वरदान जस्तो लाग्छ मलाई, किनभने हाम्रो लाइफमा यस्ता कैयौँ घटनाहरू हुन्छन् जुन हामीलाई जिउन गाह्रो पर्न सक्छ। तसर्थ हाम्रो माइन्डले चाहिँ त्यस्ता घटनाहरू, त्यस्ता नराम्रा कुराहरू भुलाएर हामीलाई फेरि खुसी बनाउनतिर लाग्छ। तसर्थ यो भुल्नुलाई चाहिँ हामीले पोजिटिभ रूपमा सोच्न पनि सक्छौँ। साथीहरू, एउटा भन्ने भनाइ छ, जुन हामीले एउटै कुरा सधैँ दोहोऱ्याइराख्यौँ भने त्यो झुट पनि सत्य हुन्छ भनेर भन्ने छ। हाम्रो माइन्डमा पनि त्यस्तै हो, जुन हाम्रो माइन्डमा चाहिँ सधैँ बोल्ने गर्छौँ त्यही कुरा सेट हुन्छ। हामी प्राय बोल्ने गर्छौँ, मलाई त कुनै पनि कुरा सम्झिनलाई 20 पटक पढ्नुपर्छ, 25 पटक पढ्नुपर्छ, यति पटक लेख्नुपर्छ, उति पटक लेख्नुपर्छ भनेर यस्ता कुराहरू हामी सधैँ भन्ने गर्छौँ। तसर्थ हाम्रो माइन्डमा पनि त्यही सेट हुन्छ र हामीलाई त्यो कुरा सम्झिनलाई 20 पटक लेख्नै पर्छ। हामी त्यो भनाइलाई चाहिँ अब सच्याएर म चाहिँ जे पढ्छु त्यो एक पटकमा कण्ठ गरिदिन्छु भन्ने हिसाबले पढ्नुपर्छ। तसर्थ तपाईँको माइन्ड चाहिँ अलिकति फ्रेस हुँदै जान्छ। हामी चाहिँ देख्छौँ स्कुल कलेजमा अथवा जुनसुकै फिल्डमा पनि कोही चाहिँ टप गरिरहेको हुन्छ। हामी त्यसको विषयमा सोच्नुपर्दा त्यसको मेमोरी त एकदमै खतरा छ, त्यो त एकदमै ट्यालेन्ट छ भन्ने सोच्छौँ। तर खासै मेमोरी हामी सबैको उस्ता उस्तै हो, बराबरै हुन्छ। तसर्थ टेक्निक केही एक दुईवटा फरक हुन सक्छन्, त्यति मात्रै हो। साथीहरू, म तपाईँलाई यो केही याद गर्ने कुराहरू दिन्छु, हामी याद गरौँ है त। यो यत्तिकै याद गर्दा हामी एकैछिनपछि कसैले सोध्यो भने फेरि बिर्सिहाल्छौँ। तसर्थ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले कुनै पनि कुरालाई चाहिँ कहानी बनाउनुपर्छ। हाम्रो माइन्डले चाहिँ इन्ट्रेस्टिङ कहानी छिटो बुझ्ने गर्छ। जस्तो हामी 2 घन्टाको फिल्म हेर्दा पनि त्यो फिल्मको कहानी हामी जस्ताको तस्तै फेरि भनिदिन सक्छौँ, किनभने हामी चाहिँ त्यति बेला एउटा कहानी हेरिरहेका हुन्छौँ जुन भिजुअल बनाइरहेका हुन्छौँ र त्यति बेला हाम्रो शरीर पुरै एक्टिभ हुन्छ, हाम्रो फोकस अन्त हुँदैन। त्यो कुराले गर्दा हामी 5 घन्टाकै फिल्म भए पनि त्यो हामी कहानी भनिदिन सक्छौँ। हाम्रो माइन्ड त्यति पावरफुल छ। जुन हामीले स्क्रिनमा हेरिरहेका छौँ यो कुरालाई पनि हामी एउटा कहानी बनाएर, एउटा इन्ट्रेस्टिङ कहानी बनाएर हामी याद गर्ने कोसिस गरौँ। हेरौँ यो कहानी कतिलाई याद हुन्छ। एउटा बिरालो नाम गरेको कमिला थियो। एउटा बिरालो नाम गरेको कमिला थियो। त्यो कमिलाले कानमा इयरफोन लगाएर कुर्सीमा नाच्दै थियो। त्यो कुरा एउटा हात्तीले देख्यो र कमिलाले कुर्सीको मुनि खोलेर राखेको चप्पल चोरेर लग्यो। त्यो कुरा कमिलाले देख्यो, तर कमिलाले केही गर्न सकेन र हात्ती सरासर आफ्नो घर पुग्यो। र कमिलाले त्यो सबै कुरा एउटा बाँदरलाई सुनायो र बाँदरले हात्तीको घरको बाहिर सुकाएको हात्तीको कट्टु चोरेर लग्यो। त्यो रातो कट्टु कालो कमिलाले लगाएर नाच्न थाल्यो। साथीहरू, एउटा छोटो कहानी, यो कहानी सायद तपाईहरूलाई फेरि भन्न लगाउँदा सबैले भन्न सक्नुहुन्छ। यो भिडियोलाई पज गरेर त्यो कहानी तपाईँ एकपटक दोहोऱ्याउनुहोस् ताकि तपाईँको माइन्ड पनि पावरफुल छ भन्ने कुरा थाहा हुन्छ। हामी सबैको माइन्ड बराबर छ भन्ने कुरा थाहा हुन्छ। अब हामीलाई याद भइसक्यो साथीहरू, छोटो कहानीमा बिरालो, कमिलो, कान, इयरफोन, कुर्सी, हात्ती, चप्पल, घर, बाँदर, कट्टु, रातो, कालो, यी सबै कुराहरू हामीलाई याद भइसके। हामी कुनै पनि कुरालाई इन्ट्रेस्टिङ तरिकाले हामीले सम्झिन सक्छौँ। हाम्रो माइन्डले त्यस्तो विश्वासै नलाग्ने कुराहरू, इन्ट्रेस्टिङ कुराहरू जुन हामीलाई विश्वास लाग्दैनन्, हामीलाई पत्याउनै गाह्रो हुन्छ, त्यस्ता कुराहरू बढी लिने गर्छ। साथीहरू, अब जाउँ 3वटा ट्रिक, how to memorise, हामी कसरी पढ्ने र कसरी पढेको कुरा नभुल्ने भन्ने विषयमा कुरा गर्दैछौँ र अब ती 3वटा ट्रिकहरू म तपाईँलाई सिकाउन गइरहेको छु। साथीहरू, फर्स्ट छ, मैले अघि नै पनि भनिसकेँ, मेक अ मुभी। हामी कुनै पनि पढ्ने एउटा स्टोरी छ भने त्यो कहानीलाई हामीले फिल गरेर, एउटा इमेजिन गरेर, त्यही मुभीकै जस्तै गरेर त्यो कहानीलाई पढ्न सक्छौँ। त्यसरी पढ्नाले हामीलाई चाहिँ आज मात्रै होइन, त्यो एक दुई दिनको लागि मात्रै हुँदैन, त्यो चाहिँ सधैँको लागि रहिरहने कुरा हो। सधैँको लागि रहिरहनलाई अब छ ट्रिक नम्बर 2। यो ट्रिक नम्बर 2 तपाईँले युज गर्नु भएन भने पनि तपाईँले त्यो फर्स्ट ट्रिकले काम गर्दैन। ट्रिक नम्बर 2 मा छ, हामीले चाहिँ टिच समवन। हामीले त्यो जुन सिकेको कुरा छ, त्यो कुरा चाहिँ कसैलाई न कसैलाई सिकाउनै पर्छ। जस्तो हामीले एउटा कुनै फिल्म हेरेका छौँ भने त्यो फिल्मको कहानी तपाईँलाई 1, 2, 3, 4, 5 दिनसम्म चाहिँ सम्झिन सकिला, त्यसपछि चाहिँ सम्झिन गाह्रो पर्छ। तसर्थ त्यसको लागि के गर्ने त भन्दा त्यो फिल्मको कहानी तपाईँ कोही साथीलाई सुनाउनुहोस्। उसलाई सुनाउँदा तपाईँलाई उसलाई पनि रमाइलो लाग्छ, तपाईँलाई पनि रमाइलो लाग्छ, तर तपाईँको त्यही रमाइलोभित्र तपाईँ त्यो कुरा कहिले नबिर्सिने तरिकाले सेट हुँदै जान्छ। त्यसैले ती पढेको कुराहरू कसैलाई न कसैलाई तपाईँले सिकाउनु पर्ने हुन्छ। तसर्थ त्यो कुरा हामीलाई सधैँ सधैँको लागि याद हुने गर्छ। र अर्को कुरा छ रिभिजन। हामीले यो चाहिँ एकदमै कम्पलसरी छ। हामीले जुनसुकै कुरा पढे पनि त्यो कुरालाई चाहिँ रिभिजन गरेनौँ भने त्यो कुरा हामीले बिर्सिएर जान्छ। हामीलाई पढ्दाखेरि एकदमै क्लियरली हामीलाई कण्ठस्थ भए पनि त्यो कुरालाई हामीले रिभिजन गर्न छोड्यौँ भने त्यो कुरा हामीले चाहिँ बिर्सिहाल्छौँ। त्यसैले त्यो पढेको कुरालाई चाहिँ रिभिजन गर्न अति जरुरी छ। तपाईँले त्यो जुन मिनिङहरू पढे पनि अथवा जस्तोसुकै कुराहरू पढे पनि त्यसलाई चाहिँ 4-5 दिनमा एकपटक चाहिँ सरर हेर्नै पर्छ। यी तीनवटा कुराहरू तपाईँले चाहिँ बेस्ट आफ्नो लाइफमा युज गर्नुभयो भने र सजिलैसँग मेमोराइज गर्न सक्नुहुन्छ र सजिलै तपाईँले चाहिँ कहिले पनि नभुल्ने गरी याद गर्न सक्नुहुन्छ। साथीहरू, मैले भनिसकेँ, फर्स्ट छ मेक अ मुभी। हामी जुनसुकै कुरालाई पनि मुभीकै तरह एउटा इमेजिन गरेर भिजुअल बनाएर कण्ठ गर्ने गरौँ। दोस्रोमा छ टिच समवन। हामीले कसैले नै कसैलाई त्यो स्टोरी सुनाऊँ, जुन हामीले पढ्यौँ, जुन हामीले चाहिँ हेऱ्यौँ, त्यो स्टोरी हामीले अरू कसैलाई सेयर गरौँ साथीहरूलाई। तसर्थ त्यो कुरा हामीलाई झन् राम्रोसँग याद हुन्छ। र अर्को कुरा छ पढेको कुरा रिभिजन गर्नु। यो रिभिजन चाहिँ कम्पलसरी हामीले गर्नै पर्छ, किनभने हामीलाई चाहिँ माइन्डमा त्यो कुरा सेट भए पनि हामीले दिनदिनै केही न केही नयाँ कुरा सिकिरहेका हुन्छौँ। त्यो नयाँ कुरा सिक्दै गर्ने क्रममा हाम्रो माइन्डले चाहिँ बिस्तारै भुलाउँदै जान सक्छ। तसर्थ हामीले ती कुराहरूलाई रिभिजन गर्नै पर्छ। त्यसैले यी तीनवटा कुरा चाहिँ पढाइमा चाहिँ अपनाउनु होला। 100% पढेको कुरा सेट हुनेछ र तपाईँ चाहिँ कहिले पनि नबिर्सिने हुनुहुनेछ। एकपटक ट्राई गरेर अवश्य हेर्नुहोला। साथीहरू, यो भिडियो चाहिँ केही तपाईँलाई चाहिँ मन पर्यो भने प्लिज लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद।